भवतः सकिता स्थिरचर जातर सुरजयोत निमित्तयुजो विहर उदीक्षया यदि परस्य विमुक्त तत न हि परमस्य कश्चिदपरो न परस्य भवेद्वियतैवापदस्य तव शून्यतुलां ददत अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगतास्तरहि न शास्यते नियमो ध्रुवनेतरथा अजनि च यन्मयं तदविमोच्य नियन्त्रि भवेत् समम् अनुजानतां यदं अतं मत दुष्टतया न घटत उद्भव प्रकृतिपुरुषयोरजयोरुभययुजा भवन्त्यसुभृतो जलबुद्बुदव त्वयि तैमे ततो विविधनाम गुणै परमे सहितैवार्णवे मधुनिलिल्युरसे सरसा नृषु तव मायया भ्रमममे स्ववगात्य वृषं त्वयि सुधियो भवे ददति भावमनुप्रभवं कथम् अनुवर्ततं भवभयं तव यद्भ्रुकुटी सृजति मुहुस्त्रिणे निरवचरणेषु भयम्।
सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् न, परिचय।
म चाहिँ पुष्कर खतिवडा भनेर चिन्नुहुन्छ प्राय।
तपाईँहरू दुईजना हुनुहुन्छ यहाँ जुन राष्ट्र शान्तिका लागि बृहत महायज्ञ गर्दै हुनुहुन्छ। अगाडि राजा र रानीको फोटो राख्नु भएको छ होइन, यसको उद्देश्य के हो?
यसको उद्देश्य सजिलो छ, जो कोहीले बुझ्न सक्छ। यज्ञ सँगसँगै हामीहरूले यज्ञमा स्थापित गरेका राजालाई चाहिँ राज्यमा स्थापित गर्ने चाहना हो, राजगद्दीमा स्थापित गर्ने चाहना हो। अरू हजुरहरूको बुझाइअनुसार फरक पर्ला।
यदि यो तपाईँले यो जुन महायज्ञ गरे पछाडि त्यहाँ लेख्नु पनि भएको छ सुशासन, समृद्धि र राष्ट्र शान्ति तथा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि बृहत महायज्ञ भनेर लेख्नु भएको छ। यो महायज्ञ गरेर राजतन्त्र फर्किन्छ?
खाना नखाइकन भोक मर्छ। यदि कुनै पनि कुराहरू सफल हुनु छ भने दवा र दुवा दुइटै चाहिन्छ। तपाईँहरूलाई राम्रोसँग थाहा होला, यो प्रकृतिको शक्ति पनि मान्छेलाई चाहिन्छ होइन, जसलाई तपाईँहरू चाहिँ शारीरिक अहिले इम्युनिटी भन्नुहुन्छ, हरेक कुराहरू भन्नुहुन्छ जुन प्रकृतिबाट तपाईँहरूले लिइरहनु भएको छ, र अर्को डक्टरको औषधि पनि चाहिन्छ। यदि दुइटै भयो भने मात्रै त्यो रोगी निको हुन्छ। है, तपाईँको औषधिलाई नै पचाउन सक्ने क्षमता छैन भने त्यो रोगीले औषधि खाएर पनि अझै त्यसले असर गर्ने हुन्छ। त्यो भएर यो चाहिँ दुवा हो। अब अरू कुराहरू भनेको त जनताहरू सबै सडकमा उत्रेर चाहिँ तपाईँहरूले देखिरहनु भएकै छ, क्यामेरा लिएर जानुभएकै छ खिच्नको लागि, तपाईँहरूको अगाडि नै चाहिँ सारा जनताले देखिरहेका छन्। त्यसमा केही भन्नु छैन।
राजतन्त्र आवश्यक छ?
किन छैन र? तपाईँलाई होइन, तपाईँलाई के लाग्छ?
अहिले त यो गणतन्त्र आइसकेको छ, अहिले यसको त यो सिस्टमै परिवर्तन हुनु पर्यो कि होइन?
हामी त त्यही भनेर गर्दैछौँ। तपाईँलाई के लाग्छ? हो,
राजतन्त्र सजिलै आउँछ जस्तो लाग्छ।
सजिलै आउने थियो भने हामीहरूले हवन गरेर बस्नुपर्ने थियो र?
हवन गऱ्यो भने चाहिँ आउँछ।
होइन, त्यो होइन। मैले अघि नै भने नि, दवा र दुवा दुइटै चाहिन्छ। यदि हामी हिन्दू वैदिक सनातन धर्मावलम्बीहरू हाम्रो वैदिक विधिद्वारा हाम्रो देवताहरूलाई सबैभन्दा मुख्य मान्ने गर्छौँ, सबैभन्दा चाहिँ उहाँहरूबाटै हामीहरूले शक्तिको कल्पना गर्ने गर्छौँ, चाहना गर्ने गर्छौँ। त्यही क्रममा चाहिँ हाम्रो इतिहासहरू छन्, हाम्रो शास्त्रहरूमा लिखित छन्, शास्त्र लिखित कुराहरू छन्। यज्ञ गर्नाले पृथ्वीको भार कम भएर जान्छ, पृथ्वीको चाहिँ नेगेटिभ ऊर्जाहरू समाप्त भएर जान्छ। मन्त्र शक्तिमा, मन्त्र भनेको चान्चुने कुरा होइन, तन्त्र मन्त्र भनेको त्यसमा धेरै शक्तिहरू हुन्छन् जसले चाहिँ अनहोनीलाई पनि होनी बनाइदिन सक्छ, नराम्रो घटनाहरूलाई पनि चाहिँ नि के अरे राम्रो बनाएर लिएर जान सक्छ। यति गरेर राज संस्था आओस् नआओस् होइन, हाम्रो यज्ञले राज संस्था आउनै पर्छ भन्ने होइन, तर कमसेकम हामीले हाम्रो आस्थाको कार्य त गर्न पायौँ नि त। हामीलाई राजाप्रति आस्था छ, हामीलाई राज संस्थाप्रति आस्था छ, त्यो भएर हामी राजाको फोटो अगाडि राखेर राजाको आह्वान गर्दैछौँ।
भने पछाडि राजतन्त्र ल्याउनको लागि महायज्ञ लाउनु नै जरुरी छ त?
जरुरी हामीहरूलाई लाग्यो। तपाईँलाई तरकारीमा कोपी मन पर्ला, मलाई अरू नै आलु मन पर्ला, मलाई मनपर्ने चिज तपाईँलाई मनपर्छ भन्ने जरुरी होइन, होइन, त्यो तपाईँको स्वाद अनुसारको कुरा हुन्छ। तपाईँ चाहिँ कोही चाहिँ अहिले गणतन्त्रवादीहरू विरोधी भएर चाहिँ निक्लिरहेका छन् भने लाखौँ जनता अहिले तपाईँको चाहिँ नि बहुमतकै आधारमा हेर्ने हो भने पनि 81% नेपाली जनता चाहिँ तपाईँको राज संस्था किन चाहिरहेका छन् त? सबै पागल हुन्। उनीहरूको इच्छा नै यही छ देशमा राजा आउनु।
हाम्रो पनि इच्छा त्यही हो, किनभने राजाको शासनमा त यस्तो नराम्रो भएको थिएन।
तन्मण्डित प्रणवं सप्तमं भोगि ब्रह्मोभिरेमं दक्षाय भगपत्नी सोमकश्यपयोरतिः
मलाई एउटा कुरा मैले सम्झिराखेको थिएँ, हेर्नु, गणतन्त्रवादीहरूको शरीरमा खुन सकिएछ है, अनि उनीहरूको चाहिँ राजावादीहरू सडकमा निक्लिसके पछाडि मुटुमा प्वाल परेर पानी चुइन थालेछ।
ब्रह्मर्षि सप्त पुण्यश्लोकं समानवां उक्तया पररात्रन्ते समाहितः स्मरन्ति मनोरूपां गच्छन्ति भुवनसोऽखिलात्।
शरीरमा खुन सकिएको अथवा खुन नभएको भनेको फट्याङ्ग्रा हो, अनि फट्याङ्ग्रा जति उफ्रे पनि हेर्नु त्यसले मान्छेलाई केही असर गर्न सक्दैन।
हेमां
राजतन्त्र चाहिएको छ हैन भने पछाडि तपाईँको अर्थमा बुझ्दाखेरि देशलाई राजतन्त्र चाहिएको छ।
हजुर, हो, मेरो अर्थमा होइन, मेरो अर्थमा होइन, 90% नेपाली जनताको अर्थमा बुझ्नुहोस् तपाईँले।
मतिं। श्रीशुक उवाच ऋषिकेश त्वमाद्या जल
राजा ज्ञानेन्द्र त सबैले थाहा पाइसके हैन, उहाँको शासन सबैले भोगिसकेका छन्।
हो,
फेरि राजा ज्ञानेन्द्र नै चाहियो, राजतन्त्र चाहियो, तर राजा ज्ञानेन्द्रको ठाउँमा अरू व्यक्ति पनि राख्न सकिन्छ होला नि।
तपाईँले भगवान् विष्णुको ठाउँमा देवीलाई राखेर विष्णु मानेर पूजा गर्दा हुन्छ? तपाईँले तपाईँको बुवाको ठाउँमा फलाना छिमेकीको बुवालाई ल्याएर मेरो बुवा भनेर राख्दा हुन्छ? एउटा राज संस्थाको हरेक चिजको एउटा धर्म हुन्छ। हेर्नुहोस्, यो पृथ्वीको पनि एउटा धर्म छ, यो हामीहरूले गरिराखेको यज्ञको पनि एउटा धर्म छ।
वासुदेवः।
तपाईँले मलाई सोधिराख्नु भएछ प्रश्न, त्यो पत्रकारिताको पनि तपाईँमा केही चाहिँ धर्म होला होइन?
पञ्चमोऽध्यायः। श्रीशुक उवाच राजन् वितते ब्रह्माण्डनाशनं तच्चिदात्मं परं दैवतं पञ्चमोरैव यो नाम
त्यो धर्म त कसैले पनि त्याग्नु भएन। मेरो बा मेरो बा नै हो, मैले छिमेकीका बालाई मेरो बा भनेर हुँदैन अथवा मेरो बा भनेर मानेर हुँदैन क्या।
सोदरः बलिवृष्ट्यादयस्तस्य सुत
राजा राजा नै हुन्। त्यसको लागि चाहिँ नि अनेक व्यक्तिहरू भन्छन्, ए अरू म पनि राजा हुन लायकको छु। अरे भाइ, देश बनाएका त तिनीहरूले हुन् नि त।
हिरण्यरोमा वैकुण्ठसुतस्य
तपाईँले बारीमा रोपेको सागको मात्रै तपाईँलाई माया हुन्छ क्या, अर्काले टिपेर ल्याइदिएको, अर्काले दुःख गरेको साग तपाईँलाई त्यो चटक्क टिपेर खान तपाईँलाई माया हुँदैन।
वंशो वैकुण्ठकल्पितो येन लोकोऽवतारमस्थितः रमया पातया मानेन दिव्या तत्प्रियतामयाः तस्यानुभावतन्तो गुणंश परमादयः भुवनजडे विममे योगे षष्ठशुकसुकेता च चक्षुषो नारदो विष्णुः पुरुष
र यिनीहरू जति पनि गणतन्त्रवादीहरू छन्, यिनीहरूले भनेको यो देशको लागि केही पनि योगदान गरेका छैनन्। तपाईँहरूले पनि देख्नुभएकै होला, मान्छे मारेर ल्याएको चाहिँ तपाईँको रगतको होली खेलेर ल्याएको चाहिँ तपाईँको एउटा शासनले कसरी शान्ति दिन सक्छ?
मन्त्रो मन्त्र च
राज संस्था राजाको पालामा हेर्नु, राजाले कुन चाहिँ जनतालाई मारे?
तत्र वैराज
मलाई एकजना मात्रै त्यस्तो व्यक्ति भन्नु, राजाले कुन चाहिँ जनताको हत्या गरेको छ?
तत्रापि देवसम्भूतं वैराज्यस्वप्यं सुतः अजितैर्वरूपं
जबकि प्रचण्डले त तपाईँको चाहिँ नि 17,000 रुपियाँमा 17,000 मान्छे चाहिँ मारेको हो, तपाईँको चाहिँ नि उसले कबुल गरेको छ होइन?
सदृणं सारितां सुतः भ्रमवाचो वचसि
त्यो भएर राजा चाहियो देशलाई, ज्ञानेन्द्र नै चाहियो।
कहिले आउँछ?
राजोवाचः यथा
समय आएपछि आउलान्, समय आइसक्यो, अब धेरै छैन।
सवरः तं वा यथास्ताभ्रिं
तपाईँ त ज्योतिष पनि हुनुहुन्छ होइन, ज्योतिष धेरैको हेर्नु
हजुर,
यथा भूतं सुरैस्ताप्तं किञ्चित्
पनि हुन्छ। कहिले जस्तै कति वर्षभित्रमा चाहिँ राजतन्त्र आउँछ भन्ने छ?
हामीले भनेको त 2076 सालमै थियो
किन आएन?
राज संस्था नआउनु। त्यति बेला चाहिँ नि हरेक कुराहरू हुन्छन्। हेर्नु, एकजनाको कुण्डली मात्रै हेरेर हुँदैन ज्योतिषमा भनेको, धेरैजनाको कुण्डली हेर्नुपर्ने हुन्छ, प्लस देशको पनि कुण्डली हेर्नुपर्ने हुन्छ। 76 सालमै आउने राज संस्था चाहिँ नि भवितव्य 77 सालमा आइसकेको छ, तर 77 सालको चाहिँ यो अन्तरालमा अथवा 78 लाग्दा लाग्दै राज संस्था हाम्रो देशमा आउँछ।
श्रीशुक उवाच यथा युगे युगे देवा बाल्यमानसितायुरहि गताः निपतितः उत्तिष्ठे यथा देवाश्च
तपाईँहरू पनि खुल्लम खुल्ला त्यस पछाडि क्यामेरा बोकेर इन्टरभ्यू लिन जान सक्नुहुन्छ, ढुङ्गा मुढा खाइरहनु पर्दैन।
जुन तपाईँहरूले यो राजतन्त्रको लागि महायज्ञ लगाइराख्नु भएको छ, यो चाहिँ कल्पनाको खेती त हो नि होइन?
ततो ब्रह्मसमं चक्रुर्मूर्धनि सर्वश
मान्दा हुन्छ।
तपाईँ कल्पना गर्नुहुन्छ तर वास्तवमा त्यो नहुन पनि सक्छ नि।
तपाईँलाई तपाईँको आमाले जन्माएको तपाईँले देख्नुभयो?
विन्तता प्रमाण
देख्नु भएन, तर तपाईँलाई विश्वास छ नि त तपाईँ तिनै आमाको छोरो हो भनेर।
समाहिते मनसा
विश्वास नै सबैभन्दा विश्वास हो फलदायक भन्छ शास्त्रले।
उवाचोत्फुल्लवदनो
विश्वास नै संसारमा सबैभन्दा ठुलो फलदायक हुन्छ।
अहं भवोऽप्यो सुरादयो
त्यो भएर हामी ढुङ्गालाई त भगवान मानेर पूजा गर्छौँ, पत्थरलाई त एउटा भगवान मानेर पूजा गर्छौँ। यो त हाम्रो जिउँदो भगवान हुन्। तीमाथि हाम्रो धर्मशास्त्रमा त राजा भनेको विष्णुको अवतार हुन्छन् होइन भने एउटा यो जिउँदो कल्पना मात्रै होइन, यो भ्रमको खेती होइन।
विसर्जिता व्रजाम सर्वे शरणं यस्य गत्यो न रक्षणीयो कोपेक्षणीयादरदीयः
हजुरहरू यसमा ढुक्क हुनुहोस्, यो भ्रमको खेती होइन, यो एउटा साधना हो। हामी चाहिँ हाम्रो वैदिक परम्परा अनुसार हामी त्यो भूमिमा छौँ जुन भूमिमा पशुपतिनाथ छन्, त्यो भूमिमा छौँ जुन भूमि चाहिँ तन्त्र साधनाले बाँधिएको भूमि हो।
अयं च तस्य स्थितः तं च षाडर्षिपवायते
त्यो भूमिमा छौँ जुन भूमिमा चाहिँ भूमिको चाहिँ नाम एकमात्र एक दिनमा तपाईँको पद्मपुराणमा भनिएको छ, नेपाल इति यो ब्रूयात ज्ञानतो ज्ञानतोपिवा। यदि नेपालको नाम कसैले एकचोटि मात्रै ज्ञानी जानेर अथवा नजानिकन एकचोटि मात्रै लिन्छ भने त्यसले गरेका पापहरू नष्ट भएर जान्छ। नेपाल त्यस्तो भूमि हो हेर्नु भने हाम्रो धर्ममा त जङ्गलमा पनि एउटा चाहिँ जनावरको पनि राजा हुन्छ हैन। हाम्रो धर्ममा त तपाईको चाहिँ एउटा फलको पनि राजा हुन्छ। हेर्नुहोस्, हाम्रो न चाहिँ हरेक प्रकृतिमा हरेक चिजको राजा हुन्छ। अनि राजा बिनाको प्रजा, चाणक्य नीतिले भन्छ तपाईको चाहिँ नि पाँचवटा चिज भएको ठाउँमा कहिल्यै पनि नजानु भनेर भन्छ हैन। नदी वैद्यस्तु पञ्चमा, राजा, नदी, वैद्य हैन, वेदपाठी ब्राह्मणहरू इत्यादि नभएको ठाउँमा कहिले पनि नजानु, किनभने त्यहाँ गयो भने त्यहाँ भनेको केवल कसको बास हुन्छ त? मूर्खको बास हुन्छ। हेर्नुहोस्, तपाईँले बुझ्नुभयो होला, शास्त्रहरू अलिअलि बुझ्नुभयो होला, पढ्नु पनि भयो होला, सुन्नुभयो होला कतै कतै गएर। तपाईँको चाहिँ नि दानवहरू पनि त्यस्तै नै थिए र देवताहरू पनि त्यस्तै नै थिए, सेम सेम। हाम्रो दानव र देवताको इतिहास हेर्ने हो भने चाहिँ ऋषिमुनिहरूकै गर्भबाट चाहिँ दानव र देवताहरू नै जन्म भएका छन् हैन। र हामी मान्छेलाई छुट्याउँदाखेरि त्यसरी छुट्याउँछौँ, जसले हत्या हिंसा गर्छ, जसले चाहिँ नि लुटपाट गर्छ, जसले अरूलाई दुःख दिन्छ, त्यसलाई हामी दानवको संज्ञा दिन्छौँ भने जसले चाहिँ नि तपाईँको अरूको खुसीको लागि राज्य नै त्यागेर जान्छ त्यसलाई हामी देवताको संज्ञा दिन्छौँ। ती दानव हुन् जसले 17,000 त भनाइ मात्रै हो, लाखौँ जनतालाई मारेका छन् हैन। र ती देवता हुन् जसले चाहिँ नि जनताको नासो जनतालाई नै सुम्पिएर जान्छु भनेर त्यत्रो राजगद्दी छोडेर गए, ती देवता हुन्। र हामीले देवताको पूजा गर्नु गलत हो जस्तो मलाई लाग्दैन र यो भ्रमको खेती हो जस्तो पनि लाग्दैन।
तपाईँले यस्तो भनिरहँदा यो राजाको फोटो अगाडि राखेर यो महायज्ञको कार्य गरिरहँदा भन्नेहरूले देख्नेहरूले त तपाईँहरूलाई त राजावादी देखे नि।
के भयो त? के फरक पर्छ? हामी त्यस्तो व्यक्तिको आराधना गर्दैछौँ जुन व्यक्तिले सम्पूर्ण नेपाली जनताको खुसी अनि सबै नेपाली जनता सुखी भएको देख्न चाहन्छ हैन। मान्छेले राक्षसको त पूजा गर्छन्, भूतप्रेतको त पूजा गर्छन्, अनि हामी राजाको पूजा गर्दा हामी राजावादी हुन्छौँ भने हामी राजावादी नै ठिक, के फरक पर्छ? गणतन्त्रवादी हत्यारावादी भएर चाहिँ हत्यारा भएर बाँच्नुभन्दा त हामी राजावादी भएरै बाँच्छौँ, त्यसमा हामीलाई केही पनि चाहिँ पछुतो छैन। हामी गर्वान्वित छौँ यो कुराले।
भन्न त धेरैले अन्धभक्त भन्छन्, राजाको अन्धभक्त भन्छन् होइन, कतिले राजाको हनुमानहरू भन्छन् होइन। राजाको पछाडि लागेर दौडिरहँदाखेरि राजाले त आफैले म आउँछु भनेको छैनन्, तर पछाडि लाग्नेहरू छन् नि उनीहरूको त्यो
हजुर, तपाईँले कहिले भगवान देख्नु भएको छ? छ कि छैन? देख्नु भएको छैन नि। मन्दिर जानुहुन्छ पूजा गर्न? तपाईँको अगाडि भगवान नै आउँदैन भने तपाईँ किन मन्दिर जानुहुन्छ पूजा गर्न? हो, हाम्रो लागि हाम्रो राजा भगवान समान हुन्। ऊ हाम्रो अगाडि आइदिउन् नआइदिउन्, उनले हात उठाइदिउन् नउठाइदिउन्, तर हामीलाई हाम्रो राजाप्रति आस्था छ, किनभने राजाको शासन पनि हामीले हेऱ्यौँ। र आजका जुन छोटे बडे राजाहरू छ, राक्षसहरू छन्, यिनीहरूको शासन पनि हामीले हेरिराखेको छौँ होइन। तपाईँको चाहिँ नि योभन्दा त त्यही नै ठिक होइन र? राजाकै शासन ठिक थिएन र? कमसेकम कोही जनता चाहिँ कुनै नारी चाहिँ तपाईँको अपमानित भएर, बलात्कृत भएर अन्यायमा बस्नु परेको त थिएन त्यति बेला। तपाईँले सुन्नु भएको थिएन होला त्यति बेला कि फलाना ठाउँमा चाहिँ यसरी चाहिँ एउटी 12 वर्षीय, 13 वर्षीय, 6 वर्षीय बालिका बलात्कृत भइन अरे भनेर राजाको पालामा सायदै त्यति सुन्नु भएन तपाईँले। तर आज किन भयो? यदि राज्यमा खराब शासकको शासन हुन्छ भने त्यहाँ जहिले पनि विघ्नहरू आइपर्छन्, त्यहाँ जहिले पनि नराम्रा घटनाहरू घट्ने गर्छन्।
त्यो त मान्छेको सोचको कारणले पनि हुन्छ नि।
त्यही नै भइरहेको छ। हेर्नुहोस्, मान्छेले जस्तो अन्न खान्छ, जैसे राजा वैसे प्रजा। हेर्नुहोस् है, राजा भनेको त कस्तो हुन्छ नि, हामी भगवान विष्णुको पूजा गर्दाखेरि होइन राजाको पनि पूजा गरिराखेका हुन्छौँ क्या, किनभने अङ्ग हो, भगवान विष्णुको अङ्ग हो राजा भनेको। र यज्ञ गर्दाखेरि पनि यदि त्यो राष्ट्रको राजा खराब छन्, राजाले गलत कर्म गरेर कमाएको छन् भने त्यसको सजाय प्रजाले भोग्नुपर्छ। त्यही राजाको चाहिँ नि शासन जनता भएर यदि हामी बसेको छौँ भने उसले गरेको नराम्रो कर्मको फल ती जनताहरूले पनि भोग्ने गर्छन्। यो राज्य धर्म अन्तर्गत पर्छ, यो शास्त्रीय मत अन्तर्गत पर्छ र शास्त्र कहिले पनि झुटो हुँदैन। हामी शास्त्र अनुसार हामी शास्त्रलाई नै शस्त्र बनाएर हिँड्छौँ। हाम्रो लागि शास्त्र नै सबैभन्दा ठुलो कुरो हुन्छ र हामी शास्त्रलाई मान्छौँ। त्यसका लागि देख्नेले जेसुकै देखुन्। हेर्नुहोस्, मान्छेलाई त तपाईँको शरीर काटेर दिनुभयो भने पनि तैँले तेरो छाया लुकाइस् भन्छन्। मान्छेले त भगवान्लाई पनि दोष लाउँछन्, भगवान्लाई पनि गाली गर्छन् भने हामी त सामान्य त्यो भगवानको आराधना गर्ने तिनको दास हौँ। हामीहरूलाई कुनै पनि मान्छेले केही भनिरहँदा केही छैन, केही फरक पर्दैन, उहाँहरूको भन्ने अधिकार छ, जति सक्दो भन्नुहोस्, म चाहिँ शुभकामना दिन चाहन्छु।
देश विकासको लागि चाहिँ राजतन्त्र नै किन चाहियो? विकसित राष्ट्रहरू हेर्ने भने त्यहाँ राजतन्त्र नै छैन, होइन? राजतन्त्र नै चाहिन्छ भने देश विकासको लागि के छ?
तपाईँ कुन देशको उदाहरण दिनुहुन्छ? अमेरिकाको उदाहरण दिनुहुन्छ कि चाइनाको उदाहरण दिनुहुन्छ?
दुवै देशमा राजा छैन।
हो, चाइनामा र अमेरिकामा केपी ओली र प्रचण्ड छैनन्।
श्रीशुक उवाच
यदि त्यहाँ ती दुई थिए भने त्यो देशलाई नेपालभन्दा कङ्गाल बनाउँथे तिनीहरूले।
राजन् सहस्राब्दयोदयाधिपे
तर यो देशलाई राजा नै चाहिएको छ।
तेनैव महसा सर्वे भूतप्रभूतलक्षणाः
तपाईँ किन चाहिँ तिनै पिताको छोरा भएर जन्मिनु भयो त? तपाईँले चोइस गरेर आउनु पर्थ्यो नि। हामी सक्दैनौँ नि चोइस गरेर आउन, होइन?
अमृत
जुन कुरा विधानमा लेखेको छ, जुन कुरा हाम्रो तकदिरमा कोरिएको छ, त्यो कुरा हाम्रो भएरै छोड्छ। र यो राज्यलाई चलाउने र यो राज्यमा शान्ति, समृद्धि, विकास स्थापना गर्ने कोही छ भने त्यो केवल राजा मात्रै हो।
हिजो भर्खर एउटा लेख पढेको थिएँ मैले, नेपालमा राजतन्त्रको विकल्पमा तपाईँको राजतन्त्र किन, राजतन्त्र राजा ज्ञानेन्द्रको शासन सबैले हेरिसकेका छन्, राजा ज्ञानेन्द्र पछाडि
हजुर, एकछिन एकछिन, यस्तो छ, सुन्नुहोस्, मैले तपाईँको कुरा काटेँ। राजा ज्ञानेन्द्रको शासन कसैले पनि हेर्न पाएन। एकचोटि राजा ज्ञानेन्द्र अबोध अवस्थामा राजा हुनुभयो। दोस्रोचोटि परिबन्धले, बाध्यताले राजा बनिनु भयो दरबार हत्याकाण्डपछि। र त्यो बेला देशको अवस्था के थियो? माओवादीले त्यति बेला राजालाई के गर्न दियो? त्यति बेला चाहिँ हत्या, हिंसा, काटमारको समय थियो। राजाले उनीहरूलाई मिलाउँदा मिलाउँदै राजाको चाहिँ 2-3 वर्षको कार्यकाल सकियो। खोइ त अहिले तपाईँको चाहिँ गणतन्त्र आएको 12-15 वर्ष भएन? भयो नि। राजाले गद्दी छोडेको त थुप्रो वर्ष भयो त। देश त तपाईँको चाहिँ अरबौँ नोक्सान भइरहेछ, अरबौँ घाटामा गइरहेछ। राजा हुँदाखेरि त उत्तर कोरिया जस्तो राष्ट्रलाई करोडौँ डलर चाहिँ नेपालले सहयोग गरेको थियो, खाद्यान्न बोकेर पठाएको थियो, त्यो राजाको क्षमता थियो।
यदि राजा आइहाले भने राजा ज्ञानेन्द्र पछाडि पालो कसको? पारसको। पारसलाई त राजा मान्दैनन् नि त।
एउटा पारसलाई राजा मान्नु नमान्नु त्यो आफ्नो निजी कुरा हो। हेर्नुहोस्, दक्षिण कोरिया उत्तर कोरियामा होला, किम जोङलाई शासक नमानिकन भएन। यति कुरा हजुर ढुक्क हुनुहोस्, यदि पारस सरकार यो देशको राजा हुनुभयो भने नेपाल उहाँ यो राष्ट्र दुनियाँको दोस्रो किम जोङ बन्नुहुन्छ। गणतन्त्रवादीहरूको मुटु हल्लिएको छ क्या, तपाईँहरूले किन बुझ्नुहुन्न? यदि पारस राजा भयो भने सबलाई गोली ठोक्छन् यिनले भनेर गणतन्त्रवादीहरूको मुटु हल्लिएको छ, आतङ्कवादीहरूको मुटु हल्लिएको छ। आतङ्कवादीको मुटु हल्लाउन सक्ने एकमात्रै भनेको गणतन्त्रवादीहरूलाई राजा ज्ञानेन्द्रसँग डर छैन। तर राजा ज्ञानेन्द्र यदि सत्तामा आउनुभयो भने पारस सरकारबाट उनीहरू बच्न सक्दैनन्, त्यो कुराको उनीहरूलाई डर छ।
त्रिधा त्रिभाता
र त्यो डर अब सम्पूर्ण नेपाली जनतामा पनि हुनुपर्छ, किनभने जनता पनि छाडा भए, जनता पनि चाहिँ तपाईँको चाहिँ भ्रष्ट भए, नेता पनि भ्रष्ट भए। यहाँ भनेको दुधका धुला कोही पनि छैनन्, हेर्नुहोस् होइन, हामी सबै भ्रष्ट भएर गयौँ।
सर्वकारकान्
दुई पैसाको लोभमा आफ्नै आमा बेच्न तयार हुने हामी नेपाली जनता पनि हौँ र नेताहरूको त कुरै नगरौँ।
जुन अहिले यो महायज्ञ गरिराख्नु भएको छ, यो राजाले गर्न लगाएको हो अथवा राजावादी हुन्छ नि कसैले गर भनेर गर्नुभएको हो कि तपाईँहरू आफै स्वविवेकले गर्नुभएको हो?
धन्यवाद यो प्रश्नको लागि। सबैजना राजावादीहरूले सुनिदिनु होला र जति पनि चाहिँ राजा महाराजको अगाडि पछाडि हुनुहुन्छ उहाँहरूले महाराज समक्ष पुर्याइदिनु होला। हामी कसैको पनि चाहिँ अधीनमा रहेर गर्दै छैनौँ, यो हाम्रो आफ्नै परिकल्पना हो, आफ्नै चाहना हो, होइन? हामी यो देशलाई माया गर्ने जनता हौँ, यो देशलाई माया गर्ने ब्राह्मण हौँ। हामीलाई यो माटोको माया छ र यो माटोको रक्षा गर्ने केवल ती राजा मात्रै हुन् भन्ने बुझिसके पछाडि अब हामीले हाम्रो माटोको लागि आफ्नो ठाउँबाट सकेको योगदान गरौँ न भनेर हामीले आफ्नो तर्फबाट गरेका छौँ। र आउने जाने सबै सङ्गठनहरूबाट आउने जाने त उहाँहरू धेरै हुनुहुन्छ होला, होइन? अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै हुनुहुन्छ होला, म उहाँहरू त्यति जान्दिनँ। तर यो कुराहरूमा चाहिँ हाम्रो दिव्य शक्ति केन्द्रबाट नै चाहिँ आयोजित कार्यक्रम हो। यसमा कुनै पनि राजा अथवा राजाबाट हामीले केही पनि त्यस्तो आश पनि गरेको छैनौँ र हामी गर्ने पनि छैनौँ।
कति दिनको महायज्ञ गर्दै हुनुहुन्छ?
हजुर, हाम्रो यो चाहिँ हिजोबाट सुरु भएको छ र आज दोस्रो दिन भयो र भोलि हाम्रो समापनको दिन छ। भोलि चाहिँ हामी सक्दैछौँ। र भोलि अन्तिम दिन चाहिँ हामी पशुपतिनाथमा गएर लक्ष्यवर्तिका गर्ने, दीप प्रज्वलन गर्ने र चाहिँ नि राजा रानीलाई पशुपतिनाथको दर्शन गराउने हाम्रो कार्यक्रम छ।
श्रीशुक उवाच। एवं समादिष्ट भगवान् पुरुषोत्तमः। तेषां मन्त्रगते राजन् श्रुतं तद्युधिष्ठिरः तदा तस्मै भगवते पितामह उवाच।
सबैजनालाई जतिले भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई चुडे निम्तो, सबैजना आइदिनु होला।
कामक्रोधविह्वलं सुरायुक्तवायुना
र पशुपतिमा ठिक दिनको 2 बजे हजुरहरू पशुपतिनाथको मन्दिरमा आएर हामीहरूलाई चाहिँ यो कार्य सफल बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
जातक्षोभानापयः न्यासेत इन्द्रकालके
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरको पनि सुन्दर प्रश्नको लागि धेरै धेरै धन्यवाद।
स्त्रिया कर्मया जुष्टं गीता सेवितुगामनं।
हस्।